प्रेरितहरूले प्रभु यीशुलाई भने, हाम्रो विश्वास बढाइदिनुहोस्। प्रभुले उत्तर दिनुभयो, तिमीहरूमा रायोको गेरो जत्रो विश्वास भए यस किम्बुको रुखलाई यहाँबाट उखेलिएर समुद्रमा रोपिन् भने त्यसले त्यो मान्ने थियो। आफ्नो हलो जोत्ने वा भेडा हेर्ने सेवक फर्केर आउँदा आइहाल खाइहाल भन्ने तिमीहरूमध्ये को को छौ र? बरु यसो नभनौला र, जा मेरो भोजन तयार पार, मैले खाइ पी नसकिन्जेल लुगा सम्हालेर मेरो टहल गर, त्यसपछि तँ खालास पिउलास। अराएको काम गरेकोमा सेवकले धन्यवाद पाउनु पर्ला र? त्यस्तै तिमीहरूले पनि आफूलाई अराए जति सबै गरिसकेपछि भन, हामी त निकम्मा सेवक हौँ, हामीले त हाम्रो कर्तव्य मात्र गर्यौँ। प्रभुको सुसमाचार। हे प्रभु येशू ख्रीष्ट। प्रिय उपस्थितजन, आजको सुसमाचार र पाठहरूको सारांश गर्दै म तपाईँहरूसँग दुईटा कुराहरू बाँड्न चाहन्छु। हिजो बेलुकाको मुसलधारे पानीले हाम्रो दिव्य बानीको माथिल्लो भित्ता डल्लै पहिरो गएर लरेटो कन्भेन्ट रोड भन्छ, ब्लक भइरहेको छ। सायद अस्ति 3 तारिक होला कि त 2 तारिक, 10 टिकाकै दिन घी पातल माथि वेस्ट सिक्किम गेजिङमा घर डढेर सबै खरानी भयो। दुईटा घर डल्लै जलेर खरानी भयो। अस्तिको दिन बेलुकातिर किर्नेमा एउटा वेगन are गाडी लडेर दुईजना व्यक्ति बाँच्यो भने अरू चारजना मृत्युमा पर्नुभयो। मैले किन भन्दैछु भने यो व्यक्तिहरूले यो सबै घट्छन् भनेर सम्झेको थियो होला लगतै। दसैँको छेकमा सायद सबैजना रमझममा थिएन होला, धेरै कुरो जुटाएको थियो होला, सायद छरछिमेकी बोलाएर धुमधाम मनाउने विचार गरेको थियो होला, तर अकस्मात यो कुरो हुन सकेन। किर्नेबाट फर्किँदै गरेको व्यक्तिहरू कति कामले बाहिर गएका थिएन होला, फेरि फर्केर आएर परिवारसँग भेट्ने ठुलो इच्छा थियो होला, एक्सिडेन्टमा पर्यो, लगतै उहाँहरूको मृत्यु भयो। यो एउटा दुःखदायक कहानी हो। तर अर्को कहानी हामीले सुन्यौँ भने अस्ति रिट्रिटको अन्तिमको दिनमा म त्यहाँ मिसा गर्न गएको थिएँ। त्यहाँ धेरै मतलबहरू मध्येमा एउटा मतलब थियो कि धेरै वर्ष बाद प्रार्थना गर्दा गर्दा त्यो दाम्पत्यले परमेश्वरबाट पाएको कृपा भनेर उनीहरूको जय जन्म भएर नानी भएको भनेर धन्यवादको मिसा अर्पण गरेका थिए। अरू थुप्रै मतलबहरू मध्येमा यो एउटा मतलब थियो। मैले दुई पक्षको तपाईँहरूलाई यहाँ दृष्टान्त दिँदैछु। एउटा दुःखदायक छन् भने अर्कोपट्टि खुसीको पनि। अनि यो सबै कुरो हुनै पर्छ भनेर आजको पुस्तक हाबाकुकमा चाहिँ पहिल्यैबाट परमेश्वरले यो सतर्क गराएका हुन्। हाबाकुक एउटा साधारण एउटा प्रफेट, माइनर प्रफेट भनिन्छ। उहाँले देखेको, उहाँले प्रचार गर्नुपर्ने कामहरूमा जाँदाखेरि उहाँले के देख्यो? भाइलेन्स, लडाइँ झगडा, अत्याचार, अन्याय, मृत्यु, अनि यो प्रकारको सामाजिक घटनाहरूले उहाँले गर्नुपर्ने प्रभुको वचन प्रचार गर्नु उहाँले उचित ठानेन। मैले त्यस्तो जग्गामा जहाँ नियम कानुनै छैन, जहाँ कसैको थिचोमिचो मात्रै कुरा हुन्छ, जहाँ परमेश्वरको वचनको कुनै ख्यालै गर्दैन भने मैले कसरी प्रचार गर्नु? हबक्कुकलाई डर। अर्कोपट्टि देख्छ भगवान डराउनेहरू, भगवानको पक्षमा रहनेहरू, अब कुन पक्षलाई राखेर उहाँले प्रचार गर्ने? तब उसले आज परमेश्वरलाई कराएर भनेको, लिसन टु मी, मैले मेरो क्रन्दनलाई सुनिदेऊ, म कुन प्रकारले प्रचार गर्नु? अनि सायद त्यो हबक्कुकको त्यो शरीरमा बोलिनु पर्ने तरिकामा त्यो उकुस मुकुस भएको विचारलाई प्रकट गर्नु साह्रो पर्दै थियो। तर परमेश्वरले के भन्दैछ? Don't worry, यो त सुरु मात्रै हो, लेखिराख, यो सबै घटनाहरू लेखिराख भन्दैछ। कति कुरोहरू लगत्तै पुरा हुनेछ भने कति कुरोहरू लगत्तै पुरा हुँदैन, तर समयले सबै कुरोलाई पूर्ण गर्नेछ, म झुटो बोल्दिनँ भन्दैछ परमेश्वर। सो सबै कुरोको समय छ, त्यसले गर्दाखेरि सबै कुरोको समय हुँदैमा हामीले यसलाई पूर्ण रूपमा आफ्नो बनाइहालौँ भन्नु पनि परमेश्वरले चाहेका हुन्। अनि हबक्कुकले के भन्दैछ यहाँ, जसरी मैले भने यहाँ कि यो चाहिँ सायद एउटा समयलाई के भन्छ भने यो छुट्टै क्रम, संसारमा हामीहरू बसिन्जेल एउटा छुट्टै क्रममा रहँदछौँ। पुरानो नियममा थाहा छ, निर्गमनको पुस्तकमा जब त्यो स्वर्गीय दूत पठाइएको थियो, त्यो निस्तरण भोज खाँदाखेरि के भनेको थियो? हतार हतार खानु, कम्मरमा पेटी बाँधेर खानु, बाँटेर खानु, कुनै कुरो नउब्रोस्। अनि त्यो खुन राखेको घर चाहिँ बचाइन्छ। यो चाहिँ छुट्टै क्रम हो भन्छ नि त परमेश्वरको वचनले। अनि हामीहरू संसारमा बसिन्जेल अवश्य छुट्टै क्रममा हामीहरू पर्छौँ। त्यो पहिरोको चपेटामा पर्ने, न गाडी एक्सिडेन्ट भएर मर्ने, आगो लागेर जल्ने घर देखेर हामीहरू ढुक्कै नबसौँ। त्यो उनीहरूको निम्ति छुट्टै क्रम थियो, मेरो पनि एक दिन आउनेछ भनेर चाहिँ हामीले याद गर्नुपर्छ। प्रभुको वचनले त्यो भन्दैछ, म सबै कुरोको पर्याप्तमा छु भनेर ढुक्कै नबसौँ, मेरो पनि समय आउँछ, कुन दिन कुन घडी कुन समय तोकिएको छैन। इभन परमेश्वरको वचनले के भन्छ, यीशु आफैले भन्दैछ, पिता बाहेक पुत्रलाई पनि त्यो निर्णयको दिन थाहा हुँदैन भन्दैछ। अनि यो छुट्टै क्रम हो, आज संसारमा चलि नै बस्छ प्रिय उपस्थित। त्यसले गर्दाखेरि यहाँ के भन्दैछ भने trusting in God is essential. परमेश्वरमाथि विश्वास गर्नु चाहिँ एकदमै जरुरी छ, विशेष गरी त्यो समयहरूमा जहाँ हामीले चाहिँदो उत्तर पाउँदैनौँ। याद गर्नुहोस् है, trust in God is essential during certain period of times. किन भन्दाखेरि परमेश्वरले आफ्नै समयमा हामीलाई उत्तर दिनुहुन्छ। को रहन्छ? डटेर रहनेहरू, विश्वासीहरू मात्रै उनीहरूले परमेश्वरलाई चिन्नु सक्छ। अर्को छ आजको रिडिङहरूमा विशेष गरी के दिएको छ, readings provide insights into living by faith. हामीहरू विश्वासमा जिउनु सक्नुपर्छ भनेर आजको पुस्तक हबक्कुकलाई त्यही भनेको थियो। यो भिजन मात्र होइन, लेखिराख हुनेछ त्यो सबै कुरोहरू। त्यो दुष्ट व्यक्तिहरूको निम्ति, अन्याय अत्याचार गर्नेहरूको निम्ति पनि न्याय हुनेछ। अनि जो जतिजना अन्याय अत्याचारमा थिचोमिचोमा पर्नेहरूले पनि न्याय पाउनेछ भनेर हबक्कुकलाई परमेश्वरले भिजन लेख भनेर बताएका हुन्। अनि आजको सुसमाचार त्यही हो। तर यो सुसमाचारमा हाम्रो पारिवारिक जीवनलाई यहाँ झल्काएको छ। पारिवारिक जीवनमा धेरैपल्ट के हुँदछ भने सायद हाम्रो अहिलेको जुन चाहिँ यहाँ दृष्टान्त दिएको त्यस्तै दृष्टान्त नहोला। हामीले आफ्नो घरमा काम गर्नेलाई कसरी हेर्छौँ? सेवक नोकर या त बराबर। आज समाजले सोसियल जस्टिस कुरा गर्दाखेरि, डोमेस्टिक भाइलेन्स कुरा गर्दाखेरि यो घरमा काम गर्नेहरूको पनि विरोधको काम गर्न सक्छ। घरमा काम गर्ने राख्नेहरूलाई, केटा होस् या केटी होस्, अन्डर एज होस् छ भने झन् डेन्जर हो, किनकि यो चाहिँ चाइल्ड अब्युज हो। त्यसले गर्दाखेरि हाम्रो यो पुरानो नियम यीशुले दिएको यो दृष्टान्त त्यसरी अप्लाई भयो भने अहिले हामीले यो प्रकारले यसलाई हेरौँ न। म घरमा कसरी म बस गर्छु, मेरो पतिसँग पत्नीसँग, मेरो छोरासँग छोरीसँग, नानीहरूसँग या त अरू काम गर्नेहरूसँग, के म एउटा पारिवारिक जीवन भएर बिताउन चाहन्छु या त म एउटा बस भएर, ठुलो दादा भएर अरू सबलाई थिचोमिचो गर्ने कोसिस गर्छु। त्यही भनेको फेरि हलो जोत्ने मान्छे गएर फर्केर आउँदाखेरि मालिकले उसलाई लगत थाकेर आइस खा नभनेर मैले नखाइन्जेल नपिन्जेल मेरो सेवा गर भन्ने तिमीहरू छौ भने भन्दैछ परमेश्वरले। यदि मेरो घरमा नोकर चाकर छ भने मैले यस्तै प्रकारको ट्रिटमेन्ट गर्दैछु भने निकम्मा सेवक भन्दैछ है आजको शब्दले। खालि हामी त भनेको कुरा मात्रै गर्छ, त्योभन्दा बेसी गर्दैनौँ। एउटा उदाहरण दिउँ, लगतै उदाहरण। मैले अस्ति 5 तारिकसम्म कसैको रिट्रिट पनि के के छ हो, त्यसले गर्दाखेरि रोजरी कमनमा हुन्छ है मैले भने त्यहाँ। 1 तारिकदेखि 5 तारिकसम्म चाहिँ रोजरी चाहिँ कमन हुन्छ भने। 6 तारिकदेखि चाहिँ तोकिएको झुन्डहरू छ। कतिजना आउनुभयो होला कमन रोजरीमा भन्नुहोस् त, कतिजना आउनुभयो? म नाम काटेर भन्न सक्छु को को आयो। अरू नआउनेहरू चाहिँ तोकिएको काम गर्नेहरू मात्रै हो क्या त। ऊ यहाँ छ नि भन्दैछ नि, हामी त निकम्मा सेवक हौँ, हामीले त हाम्रो कर्तव्य भनेको काम मात्रै गर्यौँ भनेको है। त्यो वचन चाहिँ हामीले डाइरेक्ट बुझ्नु हो भने चाहिँ अवश्य नै बुझ्नुपर्छ। र प्रिय उपस्थितगण, यसर्थ आज यहाँ मैले फेरि भन्दैछु, के भन्दैछ भने परमेश्वरले दिएको त्यो आत्मा, the gift of the Spirit empowers us to persevere. के भन्दैछ? परमेश्वरले दिएको त्यो आत्माले हामीलाई संयम रहन, आत्मा संयममा रहन हामीहरूलाई बल दिँदछ भन्छ। जसरी पावलले आज तिमोथीलाई लेखेको पत्रमा हेऱ्यौँ, प्रभुको त्यो दुःखमय कुरोमा मात्रै विश्वास नगरेर मलाई पनि हेरेर तिमीले विश्वास गर भनेर पावलले तिमोथीलाई भन्दैछ। किनकि पावल आफै पनि प्रभुको नाममा कष्ट गरेर दुःख गरेर उहाँले प्रचार गर्ने काम गरेको हो। परमेश्वरलाई तिमीले आफ्नो आइडल ठान्छ भने मलाई पनि केही समयको निम्ति के गर, फलो गर, मेरो पनि के अरे यो याद गर भनेर पावलले भन्दैछ। किनकि आफैले आफैलाई पावलले होच्याउन चाहे तापनि उहाँको उदाहरणद्वारा, उहाँको पत्रहरूद्वारा उहाँले प्रचार गरेको सबै जग्गाहरूमा त्यही प्रोत्साहन दिँदछ। के भन्दैछ? पवित्र आत्माले हामीहरूलाई त्यो कष्टमा, दुःखमा, आपत परि आउँदाखेरि पर्सिभियर गर्ने, हामीलाई त्यो आत्मा संयम राख्ने ताकत दिँदछ भन्दैछ। अर्को छ, यसर्थ सानै विश्वास पनि हामीहरूले आफूलाई म कमजोरी नठानौँ। मैले बारम्बार भन्छु, हामीमा धेरैको ठुलो विश्वास होला, कसैको सानो विश्वास होला, तर हामी कमजोरी छौँ भनेर नभनौँ। त्यही सानो विश्वासले पनि आज के भन्दैछ? त्यो रायोको दाना जस्तो यी भन्दैछ परमेश्वरको वचनले, small faith can have a significant impact in our life. सानै विश्वास छ भने पनि हाम्रो निम्ति परमेश्वरले धेरै मात्रामा चमत्कारहरू गर्न सक्छन् भनेर आजको वचनले हामीहरूलाई प्रोत्साहन दिँदछन्। अनि अन्तमा के भन्दैछ?
Persevering in faith is crucial for spiritual growth. यो के भन्छ भने जब हामी विश्वासमा आत्मसंयम गरेर रहन्छौँ भने हाम्रो आध्यात्मिकतामा बढोत्तरी आउँदछ, वृद्धि हुँदछ भन्दछ। जब हामीले त्यो विश्वासै हरायौँ भने हामीहरू आफू पनि मुझिएर जाँदछ, अरूलाई पनि त्यो विश्वासमा हामीहरू फक्रिन दिँदैनौँ भनेर आजको वचनले भन्दछ। र प्रिय उपस्थित जन, फेरि पनि म अघि सुरु गरेको कुरामा जाँदैछु। एक दृष्टान्तमा हामीले दुःखै दुःख देख्यौँ, अर्को दृष्टान्तमा हामीले हेऱ्यौँ सायद परमेश्वरलाई त्यो उनीहरूले प्रार्थना गरेको, प्रयास गरेको, सायद नोभेना गरे होला, विभिन्न तीर्थस्थानहरू गयो होला, परमेश्वरले उहाँको त्यो इच्छालाई पुरा गर्नुभयो। जसरी यो सन्त जोहनको व्यक्ति जन्मको बेलामा सिमियोन भन्ने व्यक्ति जब मन्दिरमा थियो, उहाँले त्यही प्रवचन गरेको थियो, अब त तपाईँको सेवकलाई योग्यसँग धैर्यसँग उठाउनु हुनेछ, किनकि मैले प्रतिज्ञा गरेर पर्खेको त्यो व्यक्ति अब आएको छन् भनेर सिमियोनले पनि आफैले त्यत्रो वर्षसम्म उहाँले मुक्तिदाताको आगमन हुनेछ भन्ने उहाँलाई विश्वास चाहिँ अब पुरा भयो भनेर यसरी कुरा गरेको पवित्र वचन। यसर्थ हामीलाई आजको पाठहरूले के भन्दछ भने यदि हामीहरू कुनै कोहीजना पनि त्यस्तो अवस्थामा छौँ, मेरो परमेश्वरले मेरो कुनै बोली नै सुनेन, मेरो प्रार्थनाको सुनवाई नै भएन, मेरो कष्ट कहिले नष्ट भएन, मेरो आपत्ति मध्ये कहिले गएन भन्नेहरू नसुर्ताउनुहोस्। तपाईँमा भएको सानो विश्वासले पनि तपाईँलाई बचाउनेछ। र त्यति हो, आत्मा संयम भएर हामीहरू बसौँ। तर अर्को पक्षमा जब हामीमा सबै कुरोको पर्याप्त छ र पनि म प्रभुमा अग्रसर हुनु, प्रभुमा आउनु, प्रभुसँग सम्मिलित हुनु म डराउँदैछु भने फेरि हामी त्यो स्याकल भन्छ त्यसलाई, बन्धनलाई तोडौँ र प्रभुमा आउँ भन्ने आजको यो गुरुभाव पनि हो। र आउनुहोस् प्रिय उपस्थित जन, हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हामीहरू निकम्मा सेवक सेविकाहरू नहौँ, हामीहरू निकम्मा सेवक सेविकाहरू नहौँ, तोकिएको कुरो मात्रै गर्ने, अरू कुरो नगर्ने नहौँ। यदि परमेश्वरको दुःख र कष्ट, उहाँको उत्कृष्ट प्रेमको त्यो भोग हामीले अनुभव गरेका छौँ भने मैले प्रभुमा आफैलाई अघि बढाउनु पछाडि हट्ने छुइनँ। यसर्थ केवल परमेश्वरको खातिर म निकम्मा सेवक हुन सक्दिनँ, तर प्रभुको निम्ति म केही न केही अलिकति भए पनि खुल्ला दानले, खुल्ला प्रकारले प्रभुको निम्ति काम गर्नेछु भन्ने एउटा हाम्रो ध्येय होस्, विश्वास होस्, अनि त्यसै विश्वासले हामीलाई बचाउनेछ। आउनुहोस् प्रार्थना गरौँ कि हामीले यो पाएको विश्वासलाई निरन्तर बढाइरहन, एकाअर्कामा टेवा रहन परमेश्वरबाट कृपा र